भोटै हालेको चाहिँ मैले अब मेरो चाहिँ उमेर 22 वर्षदेखि मैले भोट हाल्नु थालेको हो।
कसलाई हाल्नुभयो तपाईँले भोट?
भोट मैले सुरुमा त एमाले हो, एमालेलाई हालियो, हजुर एमालेलाई हालियो।
ए लामो समय एमालेलाई हाल्नुभयो तपाईँले? हो।
त्यसपछिबाट मैले पछिबाट चाहिँ हाम्रो यो जसपा भनेको हाम्रो अशोक राईको पार्टीलाई पनि होइन, त्यहाँ पनि मैले हाल्यो।
ए ए हो हो हो
अब त्यसपछि चाहिँ माओवादीमा पनि भनेको धेरैलाई हेरियो।
हो हो हो
यो त्यसैको सन्दर्भमा ले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ जस्तै मेरो भोटको कारणले गर्दा चाहिँ अहिले म पछुताइरहेको छु क्या।
हो
त्यो भनेको चाहिँ हाम्रो भोट चाहिँ त्यत्तिकै खेर गयो क्या, गलत, हजुर गलत भनेको अब त्यस्तै किसिमको माहौल भयो।
गलत मान्छेलाई चुनिएछ भनेर पछुतो लाग्छ अहिले।
अब अहिले पनि हेरौँ अब होइन, अब हर्क साम्पाङको विचार हो, त्यो विचारलाई चाहिँ अँगालेर चाहिँ हामीले सुरु स्टार्टिङबाटै यहाँ काठमाडौँमा चाहिँ मैले श्रमदान हामीले चाहिँ सुरु गरेको हो, अहिलेसम्म निरन्तर चलिरहेको छ।
हो भन्नाले पहिलो दिन यहाँ काठमाडौँमा विशेष भक्तपुरबाट सुरु भयो होइन?
हजुर हाम्रो
त्यहाँबाट सुरुको दिनदेखि नै तपाईँ यहाँ श्रमदानमा पनि सक्रिय सहभागी भइराख्नु भएको छ।
हजुर एकदमै एकदमै हजुर कन्टिन्यू, हजुर कन्टिन्यू छु, कन्टिन्यू छु।
हो, के छ हर्क साम्पाङको खास के मन पर्यो तपाईँलाई?
मेन त उसको विचार, उसले चाहिँ श्रमले नै चाहिँ देश बन्छु भन्ने चाहिँ उसको एउटा अठोट छ।
हो
अर्को कुरो भ्रष्टाचार रहित भनेको भ्रष्टाचार चाहिँ हुनै भएन, बिग्रेको देश बिग्रेको भ्रष्टाचारले हो, त्यो सबैलाई थाहा छ।
हो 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 एक सुको पैसा खाँदिनँ, यदि खाएको कसैले भेट्यो भने म झुन्डिन तयार छु भन्नुभएको छ उहाँले, पार्टी अध्यक्ष।
हजुर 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 मैले पनि धेरै मिडियामा भनेको छु, इनकेस हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो भने म पनि उहाँसँगै म झुन्डिनु रेडी छु भनेर चाहिँ मैले धेरैवटा तपाईँहरूको मिडियामा चाहिँ मैले चाहिँ भनिसकेको छु। तपाईँहरू जातपातको कुरो नगर्नुहोस्, जातभन्दा माथि माथि उठेर चाहिँ तपाईँहरू आउनुहोस् होइन। जातले गर्दाखेरि यो देशलाई चाहिँ अहिले चाहिँ यो स्थितिमा पुऱ्याएको जस्तो लाग्छ है। अहिले कसरी चाहिँ के गरौँ भनेपछि यो जातको चाहिँ एउटा ट्याक्स भिराएर चाहिँ हर्क साम्पाङलाई चाहिँ तल झारौँ भन्ने चाहिँ एउटा यो उहाँको प्रतिद्वन्द्वी भन्नाले उहाँको उहरूले चाहिँ त्यस्तो सोचिरहेको छ क्या।
हो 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 हो
त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरू जातभातको छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन, त्यो राख्नु, त्योभन्दा माथि उठेर आउनुहोस्।
मान्छे सबैलाई यो पार्टीमा आउनको लागि स्वागत गर्नुहुन्छ, तपाईँ स्वागत गर्न आतुर हुनुहुन्छ।
एकदमै हामीले भनेको छौँ कुनै पनि पार्ट भन्नाले जात भात धर्म लिङ्ग सबै आउनुहोस्, तपाईँहरूलाई Welcome, welcome, सबैलाई welcome छ।
हो, कसैलाई रोकावट छैन। यति बेला मसँग संवाद गर्नको लागि जगराज राई हुनुहुन्छ। जगराजजी नमस्ते, यहाँलाई स्वागत।
नमस्ते नमस्ते,
हजुर, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, किन श्रम संस्कृति पार्टीमा तपाईँ लाग्नुभयो, के छ यसमा लाग्नुपर्ने कारण भनिदिनुहोस् त।
एकदमै हजुर। मेन त सबैभन्दा पहिलो कुरो भन्ने चाहिँ सर यस्तो हो, यो जुन चाहिँ मेरो उमेर चाहिँ समथिङ 60 वर्ष पुग्नु लाग्यो।
हो
अब धेरै मैले चाहिँ पार्टीहरू भन्नाले चाहिँ देखियो हेरियो, जस्तै हजुर पार्टीहरूमा अब भोटै हालेको चाहिँ मैले अब मेरो चाहिँ उमेर 22 वर्षदेखि मैले भोट हाल्नु थालेको हो।
हो भोग्नुभयो होइन धेरै? कसलाई हाल्नुभयो तपाईँले भोट?
भोट मैले सुरुमा त एमाले हो, एमालेलाई हालियो, हजुर एमालेलाई हालियो।
ए लामो समय एमालेलाई हाल्नुभयो तपाईँले? हो।
त्यसपछिबाट मैले पछिबाट चाहिँ हाम्रो यो जसपा भनेको हाम्रो अशोक राईको पार्टीलाई पनि होइन, त्यहाँ पनि मैले हाल्यो।
ए ए हो हो हो
अब त्यसपछि चाहिँ माओवादीमा पनि भनेको धेरैलाई हेरियो।
हो हो हो
यो त्यसैको सन्दर्भमा ले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ जस्तै मेरो भोटको कारणले गर्दा चाहिँ अहिले म पछुताइरहेको छु क्या।
हो
त्यो भनेको चाहिँ हाम्रो भोट चाहिँ त्यत्तिकै खेर गयो क्या, गलत, हजुर गलत भनेको अब त्यस्तै किसिमको माहौल भयो।
गलत मान्छेलाई चुनिएछ भनेर पछुतो लाग्छ अहिले।
अब अहिले पनि हेरौँ अब होइन, अब हर्क साम्पाङको विचार हो, त्यो विचारलाई चाहिँ अँगालेर चाहिँ हामीले सुरु स्टार्टिङबाटै यहाँ काठमाडौँमा चाहिँ मैले श्रमदान हामीले चाहिँ सुरु गरेको हो, अहिलेसम्म निरन्तर चलिरहेको छ।
हो भन्नाले पहिलो दिन यहाँ काठमाडौँमा विशेष भक्तपुरबाट सुरु भयो होइन?
हजुर हाम्रो
त्यहाँबाट सुरुको दिनदेखि नै तपाईँ यहाँ श्रमदानमा पनि सक्रिय सहभागी भइराख्नु भएको छ।
हजुर एकदमै एकदमै हजुर कन्टिन्यू, हजुर कन्टिन्यू छु, कन्टिन्यू छु।
हो, के छ हर्क साम्पाङको खास के मन पर्यो तपाईँलाई?
मेन त उसको विचार, उसले चाहिँ श्रमले नै चाहिँ देश बन्छु भन्ने चाहिँ उसको एउटा अठोट छ।
हो
अर्को कुरो भ्रष्टाचार रहित भनेको भ्रष्टाचार चाहिँ हुनै भएन, बिग्रेको देश बिग्रेको भ्रष्टाचारले हो, त्यो सबैलाई थाहा छ।
हो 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 एक सुको पैसा खाँदिनँ, यदि खाएको कसैले भेट्यो भने म झुन्डिन तयार छु भन्नुभएको छ उहाँले, पार्टी अध्यक्ष।
हजुर हजुर हजुर, मैले पनि धेरै मिडियामा भनेको छु, इनकेस हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो भने म पनि उहाँसँगै म झुन्डिनु रेडी छु भनेर चाहिँ मैले धेरैवटा तपाईँहरूको मिडियामा चाहिँ मैले चाहिँ भनिसकेको छु।
होइन त अरूले गल्ती गर्छन्, तपाईँ चाहिँ किन सती जान तयार भन्नाले ए नेतृत्वप्रतिको विश्वास, दृढ विश्वास हो।
होइन, यस्तो त्यो भनेको एउटा त्यो भनेको विश्वास, उहाँप्रति यति विश्वास, त्यस्तो विश्वास, एकदम विश्वास। अब जस्तै उहाँले चाहिँ धरानलाई चाहिँ मैले एक्जाम्पललाई चाहिँ मैले किन विश्वास गरेँ त भन्ने कुरो चाहिँ केमा आयो भन्नुहुन्छ भने धरानमा उहाँ चाहिँ उहाँलाई मैले चिनेको भनेको जब मेयर भएपछि मात्रै, त्यहाँबाट मैले अगाडि त्यति चिनेको थिएन, तर उहाँ त्योभन्दा पनि अगाडि चाहिँ जो सोसियल मिडिया मतलब उहाँ सामाजिक अभियन्ता नै हुनुहुँदो रहेछ होइन।
हो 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 हो।
त्यसपछिबाट उहाँ मेयर भएर आउनुभयो।
हिजो
धरानको हेर्नुहोस् त, धरानको पहिलाको धरान र अहिलेको धरान तपाईँ गएर हेर्न सक्नुहुन्छ, उहाँले परिवर्तन धेरै आएछ, धेरै परिवर्तन आएको।
आकाश पातालको फरक छ होइन? हो, हराभरा बनाउनु भएको छ, श्रम शक्ति पार्कबाट आम्दानी गराउनु भएको छ, फ्याक्ट्री खोल्नु भएको छ, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री।
हराभरा भन्दा पनि एउटा कुरो चाहिँ म मेन चाहिँ के भन्छु भने त्यहाँ धरान सरलाई पहिला ट्यापेको सर भन्थ्यो क्या सर त्यति बेला।
हो हो
अहिले त्यो भनेको उहाँले चाहिँ जुन चाहिँ जो दूरदर्शनी छ नि, उहाँले प्रत्येक हप्ता त्यो छुटाउनुहुन्न, त्यो कार्यक्रम छुटाउनुहुन्न, त्यस सचेतना कार्यक्रम।
हो हो। ए दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम हो।
त्यसले गर्दाखेरि त्यहाँको जति पनि छ त्यहाँको जो दूरदर्शनी फसेकोहरू, अहिले म 100मा 100 चाहिँ भन्दिनँ, त्यहाँ एटलिस्ट उहाँले 50% चाहिँ निर्मूल गर्नुभएको छ क्या।
हो। ए आधाभन्दा बढी निर्मूल भइसक्यो।
त्यो भइसक्यो त्यो चाहिँ म लेखेरै दिन्छु, त्यो चाहिँ भइसक्यो होइन।
हो हो।
त्यो मेन त्यो उहाँको त्यो कार्यक्रम क्या भन्नाले त्यो त्यस्तो किसिमको चाहिँ उहाँको भिजन देखेर चाहिँ त्यसमा पनि म एकदमै प्रभावित भएँ।
प्रभावित हुनुभयो। हो
अब अर्को कुरो त उहाँले त्यस्तो जुन चाहिँ कोकाको पानी जति बेला चाहिँ घोपा क्याम्पमा चाहिँ ब्रिटिसको एउटा क्याम्प थियो होइन, त्यति बेला ब्रिटिसले पनि त्यो चाहिँ सर्वे गरेको है, त्यो कोकाको पानी धरान ल्याउँछु भनेर, तर ब्रिटिसले चाहिँ यो हुनै सक्दैन भनेर चाहिँ छोडिदिएको हो।
हो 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 हो। 93 किलोमिटर टाढा होइन झन्डै?
93 समथिङ, 93 किलोमिटर, 93 होइन 42 किलोमिटर, 42 किलोमिटर 93 दिनमा चाहिँ उहाँले पानी लिएर आउनुभएको हो।
हो हो, 42 किलोमिटर होइन? ए हो, 93 दिनमा चाहिँ।
पहिलो कोका 1को, कोका 2को पनि समथिङ त्यस्तै 93 त्यस्तै उमा लिएर आउनुभएको हो होइन।
हो हो हो।
अनि झन् त्यसले त अब त्यो
होइन 40-42 किलोमिटर भने यहाँ होइन नि त, हेर्नु त कति टाढा हो।
यहाँ होइन, यहाँ त्यो तपाईँ अब इमेज गर्नु सक्नुहुन्न, म त गएर हेरेको छु, यति टुचन यस्तो तरिकाले चाहिँ त्यो गरेर ल्याएको छ होइन।
बाइकमै हिँड्यो भने त 1.5 घन्टा लाग्छ,
तपाईँ त्यो बाँदर पनि लड्ने भिरबाट चाहिँ उहाँले पाइप तानेर ल्याउनु भएको छ क्या।
गाडीमा बाइकमै हिँडे पनि 1.5 घन्टामा पुगिन्छ त्यो झन्डै।
त्यो डेढ घन्टाको त कुरो छोडिदिनुहोस् त, त्यो बाटै छैन त्यहाँ, एक त बाटै छैन होइन, त्यो तलसम्म जान्छ।
मान्छेलाई हिँड्दा 3-4 घन्टा, 4-5 घन्टा हिँड्नु। अनि त्यस्तो अप्ठ्यारो ठाउँमा होइन?
हजुर, त्यस्तो अप्ठ्यारो ठाउँबाट त्यस्तो त्यत्रो पाइप लगेर होइन उहाँले ल्याउनु भयो। एउटा गिनिज अफ रेकर्ड बुकमा पनि उहाँले नाम लेखाउनु भएको छ होइन। अब त्यस्तो कार्यहरू धेरै गर्नुभएको छ। जस्तै अब एउटा बगरलाई चाहिँ एउटा डलरको उमा चाहिँ
परिवर्तन गर्नुभएको छ
डलरमा चाहिँ परिवर्तन गर्नुभएको छ। जस्तै त एउटा
भन्नाले त्यो खेर गएको खोलाको बगरलाई पार्क बनाएर आम्दानी गर्नुभयो, आम्दानीको स्रोत जुटाउनु भयो,
पार्क बनाएर आम्दानी हेर्नुहोस्, महिनाको एटलिस्ट घटेमा पनि उहाँले चाहिँ दिनको चाहिँ 50,000 भन्दा बढी चाहिँ एउटा चाहिँ नेपाल भन्नाले राज्यलाई चाहिँ आम्दानी दिनुभएको छ भने त्यसैले त्यही उसले चाहिँ मैले चाहिँ त्यही प्रभावित भएर चाहिँ म होइन यस्तो मान्छेले त गर्ने रहेछ त, एउटा प्रुफ छ होइन।
गराइदिनु भएको छ। हो। ए
त्यही भएर चाहिँ मैले पहिलो श्रमदान जब हामी जितेन बान्तावासँग चाहिँ एउटा सल्लाह भयो होइन, उहाँले आह्वान गर्नुभएको थियो।
हो
अनि त्यसमा म पहिलो श्रमदान भनेको हाम्रो सूर्य विनायक गणेश स्थानबाट चाहिँ स्टार्ट गरेको, त्यहाँ 2 दिन गरियो, 2 हप्ता।
हो।
त्यसपछिबाट हामी जगडोलमा 4-5 हप्ता त्यस्तै गरियो। अर्को ठाउँ यता यो धापासीको भूतखेल, त्यहाँ पनि 2 हप्ता। त्यसपछिबाट चाहिँ हामीले लगातार किर्तिपुरमा चाहिँ हप्ता होइन, हप्तामा भ्याउनेले चाहिँ हप्तामा एकचोटि गर्छ, नभ्याउनेले चाहिँ, तर भ्याउनेहरूले चाहिँ दिनै पछि त्यो भनेको अहिले भोलिको हाम्रो श्रमदान छ, भोलि चाहिँ हाम्रो समथिङ 55-56 दिनको हुन्छ।
ओहो,
त एटलिस्ट हामीले अर्को हप्ता योभन्दा अगाडिको हप्ता सक्ने चाहिँ उ गरेका थियौँ, हाम्रो चाहिँ प्लान थियो। त्यो चाहिँ त्यहाँ धेरै छ क्या, त्यो भनेको 432 रोपनीमा एकदम गाह्रो रहेछ क्या सर।
1-1.5 वर्षदेखि नै श्रमदान सुरु भएको छ होइन?
त्यो हजुर हजुर हजुर, त्यो भएर चाहिँ त्यहाँ चाहिँ अलिक टाइम लागेको, तर भोलि हामी त्यसलाई पनि हामी चाहिँ एकदमै अब गर्छौँ,
हो। भनेपछि भिजनरी लिडर हो हर्क साम्पाङ, भिजन स्पष्ट भएको, हर्क साम्पाङबाटै देश बन्छ।
एकदमै एकदमै। त्यसमा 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 दुई मात्रै छैन हजुर।
अनि भ्रष्टाचार गर्दैन भन्नेमा पनि पुरा विश्वस्त हुनुहुन्छ हर्क साम्पाङ।
त्यही भएर त मैले लागेको सर, भ्रष्टाचारले गर्दा देश बिग्रेको हो।
हो हो
हेर्नुहोस् त यहाँ एउटा सानो तपाईँ एउटा चाहिँ अफिसियली काममा जानुहुन्छ भने त्यहाँ तपाईँ चाहिँ एउटा काम गर्नुलाई चाहिँ तपाईँ 10 2 घन्टा एटलिस्ट तपाईँ त्यहाँ क्युमा बस्नुपर्छ, त्यहाँ पनि हुँदैन।
हो, हो हो हो
त्यसमा पेपर वर्क भयो के भयो होइन। अब हामी सिम्पल साधारण जनतालाई त त्यस्तो ऊ हुन्छ भने जस्तै बाहिरबाट आएकोहरूलाई होइन, एउटा चाहिँ उसलाई नभई नहुने कुराहरू भन्नाले चाहिँ गयो काम भन्नाले अफिसमा गएर चाहिँ गर्नु पऱ्यो भने उसले एक हप्तापछि आऊ भन्छ, तर उसको भोलि उड्ने छ, ऊ भोलि उसको फ्लाइट छ, उसले त दिनु पऱ्यो नि त, कमिसन कामै हुन्न, भ्रष्टाचार हो।
हो, कमिसन नदिकन यहाँ त त्यो भनेको भ्रष्टाचार हो होइन।
त्यही भएर
मान्छे हर्क साम्पाङको नेतृत्वमा बनेको संसदीय पार्टी भोलि राज्य सत्ता पुग्यो भने यो भन्छुन हुँदैन।
त्यो त उहाँको दस्तावेज भनेको हाम्रो उनै विधान नै बनिसक्यो नि, त्यो त तपाईँले हेर्नु पनि भएको होला, त्यसमा सबै वृत्तान्त त्यसमा सबै उल्लेखित गरेको छ नि।
हो।
त्यो भनेको हामीले एक त श्रम नगरिकन देश भनेको हाम्रो उन्नतिमा भन्नाले हुँदैन, बन्दैन होइन, देश बन्दैन।
हो हो हो।
अब अर्को भनेको चाहिँ जति पनि यो हाम्रो चाहिँ विधानमा उहाँको त्यो दस्तावेजमा चाहिँ छ, त्यो भनेको चाहिँ अब धेरै कुरोहरू छ क्या त्यहाँ। जस्तै अब विद्यार्थीहरूले चाहिँ अब 6 दिन चाहिँ अनिवार्य स्कुल जान्छ होइन, त्यो भनेको तपाईँको पनि बच्चाहरू होला होइन, मेरो पनि बच्चा छ। त्यो भनेको एउटा 8 कक्षा पढ्ने विद्यार्थीले चाहिँ 10 केजी चाहिँ मिनिमम उसको बुक हुन्छ क्या होइन। त्यो भनेको एउटा थ्योरी मात्रै भयो क्या, यहाँ प्र्याक्टिकल भएन क्या।
अनावश्यक लोड, घोकन्ते विद्या होइन, घोकन्ते विद्या, सैद्धान्तिक ज्ञान व्यवहारमा लागू नहुने फेरि
हजुर, हो कन्ट्याक्ट विद्या पनि यतिकै क्या। फेरि हामी पनि त्यस्तै खालको क्या, त्यो भनेको हामी हाम्रो थिङ्किङ पनि त्यस्तै जाने रहेछ क्या। जस्तै मैले बच्चालाई भन्छु पढ पढ पढ, कति पढ भन्ने, अब स्कुलमा पढ्ने मेन्टली टचअप।
मेन्टल टर्चर हो
त्यही भएर थ्योरिकल चाहिँ
होइन। तपाईँ पार्टी अध्यक्ष भन्नुहुन्छ हप्तामा 3 दिन मात्रै स्कुल आउने, 4 दिन काम गर्ने भन्नुभएको छ, त्यो सम्भव छ त त्यो?
काम गर्ने भन्नाले पनि होइन सम्भव छ। काम गर्ने भन्नाले पनि काम कस्तो किसिमको गर्नुपर्दछ भनेको, जस्तै बच्चाहरूलाई अहिले यहाँ म मेरो बच्चालाई मैले सोधेँ भने एउटा चामल देखायो भने उसले यो कहाँबाट आयो भने तपाईँको सायद तपाईँको बच्चालाई पनि थाहा हुन्न होला।
ओहो
त्यो भने एउटा शिक्षा दिनु पर्यो क्या,
होइन, दुध कहाँबाट आउँछ भन्छ, गाडीबाट आउँछ, मोटरबाट भन्छ यहाँका बच्चाहरूले, सहरको बच्चाहरूले
गाडीबाट त्यो त्यस्तै छ। त्यो भएर हजुर, त्यही भएर चाहिँ उहाँ
गाई भैँसी भने चिन्दैनन् उनीहरू राम्रोसँग।
एकदमै एकदमै यहाँ त अब देख्नु पनि पाइँदैन होइन।
हो हो
अब त्यो भनेको त्यस्तो बच्चाहरूलाई चाहिँ एउटा शिक्षा भनेको त्यस्तै किसिमको शिक्षा दिनु पर्यो। त्यो मात्रै नभएर चाहिँ अब प्रविधिमा पनि अब लगाउनु पर्यो।
हो
प्रविधि चाहिँ कसरी भनेको जस्तै अब टेक्नोलोजी होइन, त्यस्तै किसिमले चाहिँ गर्नु पर्यो।
हो हो।
अब घोकेको छ त्यो विद्यार्थीले त एकदम टचअप भयो नि त, फेरि घरमा आयो हामीले अभिभावकले गराउने क्या, पढ त्यहाँ
दैनिक जीवनमा फेरि त्यो कहीँ पनि लागु हुँदैन प्राय।
हुँदैन, त्यो हुँदैन। त्यही भएर चाहिँ यो भनेको चाहिँ मलाई चाहिँ 100% चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल चाहिँ गराउनै पर्छ,
हो, मानसिक लोड मात्रै भयो, व्यवहार लागु नहुने भयो। मान्छे शिक्षा पनि आमूल परिवर्तन गर्नु पर्यो होइन, त्यो अर्को साम्बाको भिजन प्रश्न छ त्यसो।
गर्नु पर्यो। एकदम प्रष्ट छ, त्यो प्रष्ट छ। जस्तै अब अर्को भनेको जस्तै अब 12 कक्षा पास गरिसकेपछि विद्यार्थीहरूले चाहिँ सैनिक ट्रेनिङ गर्नै पर्ने। यो चाहिँ यो यहाँ हाम्रो नेपालमा त अब श्रम संस्कृतिको एउटा उमा मात्रै पऱ्यो होइन।
ओ हो हो
यो भनेको विदेशको धेरै ठाउँमा म गएको छु, यो धेरै ठाउँमा चाहिँ लागु छ कि। जस्तै बेल्जियममा हेर्नुहोस्, बेल्जियममा त्यहाँ अनिवार्य विद्यार्थी 12 कक्षा पढेपछि उनीहरूले सैनिक ट्रेनिङ लिनै पर्छ। जापानमा भयो, कोरियामा भयो होइन, यो धेरै ठाउँमा छ क्या यस्तोहरू।
हो, इजरायलमा छ।
यो विद्यार्थीले चाहिँ धेरै ठाउँमा छ, धेरै देशहरूमा छ क्या।
हो हो, भनेपछि
यो चाहिँ अनिवार्य चाहिँ लागू गर्नै पर्छ, किनभने सैनिक ट्रेनिङ भनेको तपाईँलाई थाहा छ। किनभने म एउटा भुपू भएर भन्दैछु, एउटा सैनिकको भुपू भएर भन्दैछु, देशलाई आइपऱ्यो भने सैनिकले मात्रै ठेक्नु सक्दैन क्या।
हो बुबु सैनिक हो तपाईँ। हो
जस्तै इजरायलमा हेर्नुहोस् त, इजरायलको एक एक व्यक्तिलाई चाहिँ त्यहाँको वेपन कसरी चलाउने भन्ने थाहा छ क्या होइन।
हो हो, अनिवार्य सैनिक तालिम छ त्यहाँ पनि।
त्यो सैनिक तालिम छ इजरायलमा।
हो
अब त्यहाँ त अहिले पनि चलिरहेछ, वार चलिरहेछ नि,
होइन, अस्ति जेनजी आन्दोलनमा नै सेनाले धामेको हो, तर त्यति सेना पनि नभएको भए त देशै नरहने स्थिति होइन।
नरहने थियो नि त्यही र त।
हो
त्यही भएर चाहिँ अनिवार्य रूपले विद्यार्थी जब 12 पास गर्छ त्यहाँबाट चाहिँ सैनिकमा सैनिक ट्रेनिङ चाहिँ उनीलाई दिनैपर्छ क्या।
हो, 3 करोड नेपाली जनता सैनिक भयो भने त कसको बाउको आँट हुन्छ होइन यो देशलाई?
त्यही त, त्यही भनेको। त्यो भनेको कस्तो भने जस्तै हामीले अब अरू देशको लागि लड्ने भन्ने पनि होइन होइन, तर आफ्नो सेक्युरको लागि क्या।
हो हो
जस्तै वेपन अब कसरी चलाउने त, त्यो त एउटा ज्ञान त भयो नि, ज्ञान त हुन्छ नि उहाँहरूलाई होइन।
हो, आयो भने त चलाउनु पर्यो आत्मरक्षाको लागि। हो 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 हो
त्यो सैनिक भएर उसले त्यहीँनिर चाहिँ एउटा वेपन राख्ने होइन, उसले चाहिँ वेपनको एउटा चाहिँ लिनु पऱ्यो क्या, एउटा शिक्षा लिनु पऱ्यो, वेपनको कसरी चलाउने, त्यसलाई कसरी युज गर्ने, यसो गर्दा कस्तो हुन्छ भन्ने चाहिँ सबै उसले चाहिँ ज्ञान पाउँछ क्या उमा।
हो हो हो
अनि त्यो मात्रै नभएर चाहिँ एउटा फिजिकल्ली फिटनेस पनि हुन्छ।
हो
आर्मीमा गइसकेपछि जो पनि फिजिकली फिटनेस चाहिँ हुनैपर्छ क्या, हुन्छ। भनेपछि 12 वर्ष 12 कक्षा पास गरेपछि यो चाहिँ मलाई एकदमै उहाँको जुन चाहिँ यो हाम्रो श्रम संस्कृतिको दस्तावेजमा चाहिँ उल्लेखित छ, त्यो चाहिँ एकदम मन परेको छ।
हो। मान्छेको यो घोषणापत्र उत्कृष्ट हो, अरू पार्टीहरूको भन्दा उत्कृष्ट, सर्वोत्कृष्ट हो।
उत्कृष्ट एकदमै एकदमै।
त्यसो भए
योभन्दा चाहिँ अरू पार्टीले त यो त गरेकै छैन नि। अरू पार्टी यो त भन्नाले अरू पार्टीको उमा त के अरे विधानमा त लेखेकै छैन नि त।
तपाईँ पार्टी अध्यक्षले कुलमान घिसिङलाई डप्या डप्या गर्नुभएको छ, किन हो यो चाहिँ? एमसीको दलाल, मतियार, एजेन्ट भनिराख्नु भएको छ। हाम्रो पनि अलिकति घोषणापत्र कार्यक्रममा चोरेछ भनेर उज्यालो नेपाल पार्टीलाई आरोप पनि लाउनु भयो, के हो यो वास्तविकता?
सर यस्तो हो कुरो चाहिँ वास्तवमा अब यो अब मैले बोल्नुभन्दा पनि हाम्रो श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूले बोलिसक्नु भएको छ होइन। मैले बोल्दाखेरि अलिक नराम्रो होला कि होइन, उहाँले बुझेर कुन हिसाबले उहाँले बोल्नु भएको छ त्यो गहिराइमा म पुग्न सक्दिनँ क्या सर। मैले अहिले आरोप लगाउन सक्दिनँ उहाँलाई, किन भन्नुहुन्छ भने मसँग त्यति साह्रो मसँग कोही पनि छैन र मसँग प्रुफ पनि छैन र म भन्न सक्दिनँ कि अब उहाँ एमसिसीको अब हो कि होइन कि। फेरि अहिले मैले बोलिहालेँ भने उहाँलाई अहिले हाम्रो अध्यक्षजीलाई के ट्याग आएको छ थाहा छ? अब मैले बोलेँ भने यो जातिवादी राईले मात्रै बोल्दैछ है, तामाङहरू भनेको यहाँ चाहिँ ठुलो खेल भइरहेछ। त्यही भएर चाहिँ उहाँले चाहिँ सम्झाउनु खोजेको हो। हाम्रो मेरो बुझाइमा चाहिँ अब कुलमान हाम्रो मन्त्रीज्यूलाई हर्क साम्पाङले होइन, अब
ए भन्नाले तपाईँ प्रयोग नहुनुहोस्, हामीलाई भिडाउनु खोज्दैछ हो, त्योबाट प्रयोग हुनबाट बस्नुहोस् भन्न खोज्नु भएको तपाईँ पार्टी अध्यक्षले।
हजुर हजुर उहाँले सम्झाउनु खोजेको, हजुर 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 त्यो भने चाहिँ
कुलमान घिसिङलाई त्यसो भए अरूले प्रयोग गर्दैछन् देशी विदेशी शक्तिले।
मैले चाहिँ त्यो बुझ्छु क्या सर, त्यही किसिमले चाहिँ उहाँले
तपाईँ पार्टी अध्यक्षले त्यस्तै आशयको अभिव्यक्ति दिनुभएको छ कि कुलमानलाई मोहरा बनाइएको, उज्यालो नेपाल पार्टी उहाँको हो भनिन्छ, तर उहाँको नाम निशान कहीँ पनि देखिँदैन।
होइन, उहाँको भनाइ नै त्यही हो नि त। तर यहाँ के भनेछ भने जस्तै उहाँले चाहिँ बोल्नु भएछ, अघि पनि एउटा चाहिँ भिडियो एउटा चाहिँ अपलोड गरेर चाहिँ भन्नुभएछ होइन, लाइभमा आएर उहाँले भन्नुभएछ कि कुलमान घिसिङजीले चाहिँ एमसिसीको उमा चाहिँ हो अथवा होइन त्यो त अब पछिको कुरो थाहा होला होइन, पछि नै थाहा होला।
हो
तर उहाँले भन्नु खोज्नु भएको चाहिँ हाम्रो अध्यक्षले भन्नु खोज्नु भएको चाहिँ तपाईँलाई भिडाउनुको अर्थ चाहिँ तपाईँले बुझ्नु पर्यो भन्नु खोज्नु भएको मेन कुरो चाहिँ। किनभने यहाँनिर चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टी त विरोध भइसक्यो नि सर अहिले त।
हो मान्छे त्यही हर्क साम्पाङको तपाईँहरूको पार्टीको लोकप्रियता
अहिले कहाँ, अहिले एउटा सानो एउटा धरानबाट पलाएको एउटा सानो ऊ चाहिँ अब अहिले चाहिँ अब हेर्नुहोस् पश्चिमतिर हिजो अब गोर्खा
त्यो मुना मुना निमोट्न खोज्ने प्रयास भयो। कुलमानलाई अगाडि सारेर हर्क साम्पाङको तपाईँहरूको पार्टीको लोकप्रियतालाई त्यो अवरोध गर्नको लागि, रोक्नको लागि त्यो प्रयास भयो। कुलमानलाई अगाडि सारेर त्यही भन्न खोज्नु भयो अध्यक्षज्यूले।
एकदमै त्यही हो, त्यही भन्नु खोजेको पनि हाम्रो अध्यक्षजीले भन्नु खोजेको पनि त्यही हो, फ्याक्ट कुरो सही कुरो भनेको पनि त्यही हो। किनभने हेर्नुहोस् कुलमान जीले चाहिँ पार्टी खोल्नुभयो, तर उहाँ त त्यो पार्टीको त अध्यक्ष त हुनुहुन्न त, हो कि होइन? तर उहाँले होइन, उहाँले फेरि अस्ति यो उहाँको जुन चाहिँ यो मिटिङ भएको थियो नि त, उहाँहरूले विधान रेडी गरेर चाहिँ बनाउनु भएको थियो नि त।
अरू कुरा सरकारमै हुनुहुन्छ उहाँ।
तर त्यहाँ चाहिँ फेरि उहाँले भन्नुभयो चाहिँ म जुनै पार्टीमा पनि गएर चाहिँ म बोल्न सक्छु, जुनै कार्यक्रममा पार्टीले मलाई बोलायो भने त्यहाँ म गएर बोल्न सक्छु भनेर
हो हो यो कार्यक्रममा त अतिथि मात्रै हो भनेर उज्यालो नेपाल पार्टी घोषणा हुँदा उहाँले भन्नुभएको थियो, म त प्रमुख अतिथि मात्रै हो, जुनसुकै पार्टीमा पनि म जान्छु भन्नुभएको थियो।
भन्नुभएको थियो। हजुर हजुर
त्यो पार्टी मेरो होइन भन्नु पनि हुन्छ, फेरि यही उज्यालो नेपालले हो देश बनाउने पनि भन्नुहुन्छ। के हो यो
भन्नुहुन्छ, त्यही त, त्यही भन्नु खोजेको चाहिँ हाम्रो मेयर साहबले बुझाइ सबैले बुझ्नु पऱ्यो कि
भन्नाले यो उज्यालो नेपालले भविष्य बनाउँछु भने त हर्क साम्पाङले केही गर्दैन भन्न खोज्नु भयो उहाँले होइन? भन्नाले हर्क साम्पाङको पार्टीलाई उहाँले बाइपास गर्न खोज्नुभयो, त्यही देखियो होइन?
देख्नु त 100% त्यही देख्यो नि सर। यहाँ सुन्नुहोस् है, जस्तै हाम्रो कुलमानजीले अब उहाँले हर्क साम्पाङसँग कोअर्डिनेट गरेर जानुभएको भएदेखि हाम्रो इच्छा पनि त्यही थियो होइन। हर्क साम्पाङजीले कोअर्डिनेट गर्नु खोजेको पनि म खुद छु कि जब जेनजीको आन्दोलन भएको थियो उहाँको घरमा हामी गएर चाहिँ 2 घन्टा बिताएर आएको छ होइन। उहाँहरूको होइन भित्र बसेर उहाँहरूको भन्नाले डिबेट भन्नाले कुराकानी अथवा के भयो त्यो चाहिँ हामीले सुन्न पाएन होइन। तर हर्क साम्पाङ चाहिँ स्वयं गएको हो, म पनि गएको थिएँ क्या उहाँ के अरे कुलमानजीको घरमा होइन, म पुगेको।
ए ए तपाईँ पनि पुग्नु भएको थियो मान्छे हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्ष सँगसँगै तपाईँ पनि पुग्नुभयो कुलमान घिसिङको घरमा र कुलमान घिसिङको घरमा ठ्याक्कै कुरा चाहिँ के भएको थियो भनिदिनु?
हजुर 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 हजुर। तेरो त घरमा कुरो के भयो त्यो चाहिँ उहाँहरू भित्र हुनुहुन्थ्यो होइन, भित्र भन्नाले उहाँहरू चाहिँ बोल्नुभयो होइन।
हो हो हो
तर यो कुलमानजीले चाहिँ त्यति बेला चाहिँ के भन्नुभएको थियो भने अब म अहिले पार्टी भन्नाले पार्टीमा पनि जाँदिनँ, पार्टी पनि बनाउँदिनँ र म मन्त्री भन्नाले यो सरकारमा पनि जाँदिनँ भन्ने चाहिँ उहाँले मनासहित देखाउनु भएको थियो।
सरकार पनि जान्न। हो हो हो।
त्यो चाहिँ 100% एकदमै तथ्य हो।
मान्छे हर्क साम्पाङलाई तपाईँको पार्टी अध्यक्षलाई म अहिले पार्टी पनि बनाउँदिनँ, सकभर मिलेर जाउँ, सरकारमा पनि म जान्न भन्नुभएको थियो।
हजुर हजुर,
तर 24 घन्टा बित्दा निबद्दै उहाँ खुरुरु मन्त्री हुनुभयो।
खुरुरी जानुभयो
मान्छे त्यहाँ पनि धोका दिनुभयो हर्क साम्पाङलाई पार्टी अध्यक्षलाई।
त्यहाँ धोका हजुर हजुर,
त्यही भएर तपाईँको पार्टी अध्यक्ष रिसाउनु भयो।
अब बुझाइमा चाहिँ त्यस्तै पनि लाग्छ, किनभने धोका दिनेलाई चाहिँ त्यो मैले एक्जाम्पल दिउँ, तपाईँलाई मैले चाहिँ एउटा आश्वासन दिएँ होइन, तपाईँलाई मैले चाहिँ ल हजुरसँग चाहिँ इभन तपाईँले केही कुरो मसँग माग्नुभयो, ल म तपाईँलाई दिएँ भने, तर मैले तपाईँलाई भनेको टाइममा दिइनँ भने तपाईँ मदेखि रिसाउनुहुन्छ नि, हो कि होइन भन्नुहोस् त?
हो हो हो। वचनको पुरा भएन, वचनको बद्धता भएन भने मान्छेहरूको विश्वास हुँदैन भने चाहिँ हर्क साम्पाङलाई पनि अब कुलमानको विश्वास भएन अब।
पुरा भएन। त्यही भयो। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ एउटा रुखो बोल्ने मान्छे हो, तर सही र सत्य बोल्ने मान्छे हो।
ए
त्यही भएर चाहिँ हर्क साम्पाङमा जहाँसम्म लाग्छ उहाँले एकचोटि धोका खाएपछि अरू विश्वास मान्नुहुन्न, किनभने उहाँले बोलेको कुराहरू जति पनि छ रुखो बोल्छ, सत्य बोल्नुहुन्छ क्या।
रुखो बोल्नुहुन्छ तर सत्य बोल्नुहुन्छ।
त्यो भएर चाहिँ मलाई लाग्छ उहाँ कुलमानजीसँग चाहिँ रिसाउनु भएको अथवा उहाँसँग रिसाउनु र अहिले अब हामीले त पहल गरिरहेको, किनभने अहिले नयाँ मेरो पनि चाहना त हो सर, मेरो पनि होइन, मेरो पनि चाहना हो सर।
होइन, तर तपाईँहरू मिल्दा हुन्थ्यो भनिरहेको छ नि त मान्छेहरूले। कुलमान घिसिङसँग सहकार्य गर्दा हुन्छ, रासपासँग सहकार्य गर्दा हुन्छ, हर्क साम्पाङले भनिरहेको नि, बालेनसँग सहकार्य गर्दा हुन्छ भनिरहेको।
किन भन्नुहुन्छ भने अहिलेको योभन्दा अगाडिको जति पनि सरकारहरू आए उहाँहरूले के गरेछ, देशलाई केही दिएछ होइन?
हो हो, पुराना शक्तिलाई भित्तामा पुर्याउनु पनि नयाँहरू त मिल्नु पर्यो भनिरहेको छ नि त।
मिल्नु मेरो पनि भनाइ, मेरो पनि चाहना त्यही हो। तर यहाँनिर त्यही र त यहाँ के भइरहेछ भने जस्तै हाम्रो मेयर साहबले भन्नाले हाम्रो अध्यक्षजीले भन्नुभएको छ नि त, तपाईँहरूलाई चाहिँ यसरी गोटी खेलाइरहेछ है, तपाईँहरूले बुझ्नुहोस् होइन, उहाँहरूले बुझ्नुपर्ने हो नि त।
खोइ त मिल्न सक्नु भए। हो
अहिले मैले बोलिरहेको छु, अहिले मैले बोलेँ भने सायद मलाई गाली आउँछ कि आउँछ नै होला, हर्क साम्पाङ पनि राई हो, म पनि राई हो, यो चाहिँ कुलमानलाई चाहिँ विरोध गर भनेर चाहिँ पक्का मलाई 100% आउँछ जातिवादी।
ए जातिवादी ट्याग बिराउन सक्छन्। हो,
किनभने यहाँ धेरै धेरै किसिमको ऊहरू छ क्या, तत्त्वहरू छ, चलखेल छ, या तत्त्व धेरै किसिमको छ।
चलखेल भइरहेछ।
त्यही भएर चाहिँ हर्क साम्पाङले कहिले पनि जातिवादी अथवा यो उसको उमा कुनै पनि उसले लिएको छैन, लिँदा पनि लिँदैन। जस्तै म त्यही भएर चाहिँ म एउटा जातिवादीको ट्याग पनि भिर्न चाहन्न। अब भन्नै पर्दाखेरि हर्क साम्पाङजीले एउटा तपाईँले सुन्नुभएछ जातिवादीको विरोध गरेर हिँडेको छैन नि होइन? तर उहाँलाई नै एउटा जातिवादीको ट्याग भिराएर चाहिँ उहाँलाई चाहिँ एउटा भन्नाले अलग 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 गर्नु खोज्दैछ क्या।
होइन, राई लिम्बू होइन, तपाईँहरूको पार्टी राई लिम्बूको पार्टी हो भनेर भन्न थाले कि मान्छेले कतिपयले
मैले त्यही भन्दैछु सर, त्यो नबुझ्ने मान्छेहरूले भनिरहेको छ क्या। त्यो जुन चाहिँ अब राई लिम्बूको यो चाहिँ के अरे जातिवादी पार्टी हो भनेर चाहिँ भनिरहेको छ होइन।
जातिवादी पार्टी
तर यसमा बुझ्नुपर्ने कुरो के छ भने हर्क साम्पाङले कहिले पनि जातिवादीको चाहिँ उ गरेको छैन। यहाँ सुन्नुहोस्, उहाँ होइन, उहाँ पशुपतिमा गएर पनि
भन्नाले यो पार्टीमा राई लिम्बूलाई मात्रै स्वागत छ, अरूलाई प्रवेश निषेध छ त भनेको छैन नि पार्टीले।
छैन। उहाँ यहाँ सुन्नुहोस् है, जातिवादी हुन्, उहाँ पशुपति पनि जानुहुन्छ, त्यतिकै सदा गर्नुहुन्छ होइन, उहाँ चर्चमा पनि जानुहुन्छ होइन, उहाँ गुम्बामा पनि जानुहुन्छ होइन। जस्तै उहाँ राई भएर उहाँ अहिले चाहिँ शून्य पाराङको एउटा चाहिँ विशाल मूर्ति भन्नाले बनाउँदै हुनुहुन्छ। उहाँ त एउटा चाहिँ एकदमै सम्मान किसिमले चाहिँ हेर्ने खालको चाहिँ उहाँ एउटा व्यक्ति हुनुहुन्छ क्या।
सबैलाई सम्मान गर्ने, धर्मलाई सम्मान गर्ने व्यक्ति हो।
तर जनताले नबुझ्ने कुरो चाहिँ म त्यसमै चाहिँ छक्क पर्छु।
पास्टर पास्टर भनेर गाली गर्छन् कहिले।
पास्टर पनि भनेछ, अब पास्टर उहाँ गयो पास्टर भनिदिन्छ, फेरि यता आयो के अरे यता के अरे बुद्धिस्ट, अब गुम्बामा गयो बुद्धिस्ट भनिदिने होइन, उता उमा गयो मुस्लिमकोमा गयो भनिदिने।
हो, गुम्बामा आउँदा हो, पश्चिमा गए फेरि हिन्दू पनि भन्ला।
त्यो चाहिँ एकदमै भन्नै पर्दाखेरि जातभन्दा माथि उठेर
त्यो आरोप लाउनेहरू आफै जातिवादी हुन् त्यसो भए।
चाहिँ गर्नु पर्यो क्या होइन। जात उहाँहरूले आउनुहुन्छ भने हामीले त कहिले पनि भनेको छैन, म पनि भन्छु कि तपाईँहरू जातपातको कुरो नगर्नुहोस्, जातभन्दा माथि उठेर चाहिँ तपाईँहरू आउनुहोस् होइन। जातले गर्दाखेरि यो देशलाई चाहिँ अहिले चाहिँ यो स्थितिमा पुऱ्याएको जस्तो लाग्छ है। अहिले कसरी चाहिँ के गरौँ भनेपछि यो जातको चाहिँ एउटा ट्याग भिराएर चाहिँ हर्क साम्पाङलाई चाहिँ तल झारौँ भन्ने चाहिँ एउटा यो उहाँको प्रतिद्वन्द्वी भन्नाले उहाँको उहरूले चाहिँ त्यस्तो सोचिरहेको छ क्या।
हो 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 हो।
त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरू जातभातको छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन, त्यो राख्नु, त्योभन्दा माथि उठेर आउनुहोस्।
मान्छे त सबैलाई यो पार्टीमा आउनको लागि स्वागत गर्नुहुन्छ, तपाईँ स्वागत गर्न आतुर हुनुहुन्छ हो,
एकदमै हामीले भनेको छौँ कुनै पनि पार्ट भन्नाले जात भात धर्म लिङ्ग सबै आउनुहोस्, तपाईँहरूलाई welcome, welcome, सबैलाई welcome छ।
कसैलाई रोकावट छैन। हजुर, अब त्यसो भए के छ अब यो पार्टीको विकल्प चाहिँ यो पार्टीले बहुमत ल्याउँछ त अब चुनावमा? तपाईँको पार्टी अध्यक्ष हामीलाई बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन, तर कुलमान घिसिङलाई अगाडि सारेर अवरोध गर्न खोज्दैछन्, हामी त्यसलाई पनि धुलिसात पार्छौँ। अब त्यस्ता आवरणलाई पनि हामी कुल्चेर अगाडि बढ्छौँ भन्नुभएको छ।
यो चाहिँ
कुलमानको अवरोधले नै हामीले केही गर्दैन भन्नुभएको छ, उहाँले दृढ विश्वास राख्नु भएको छ।
होइन, यो चाहिँ यो 3 करोड जनताले बुझ्नुपर्ने कुरो हो क्या। किन भन्नुहुन्छ भने अहिलेको विषम परिस्थितिमा को मान्छेले के काम गर्दैछ होइन, एक्जाम्पल हर्क साङपाङकोले उसले चाहिँ के चाहिँ गल्ती गरेको छ, गल्ती भन्नाले उहाँले चाहिँ देश निर्माणको लागि चाहिँ यत्रो चाहिँ आवत र खटेर उहाँ मेयर जस्तो मान्छे होइन, एउटा उहाँले त पाउनुहुन्थ्यो होला त 8-9 जना गार्डहरू गाडी पाउनुहुन्छ, ओ गाडी पनि छैन भन्नाले त्यतिकै हिँड्नुहुन्छ होइन।
ओहो
उहाँले सरकारबाट भन्नाले राज्यबाट आएको जति पनि छ नि उहाँले त्यो प्रोफिट त लिनुभएको छैन नि त, जति पनि सेवा सुविधा लिनुभएको छैन, धुलो मैलोमा हिँडिरहेछ, त्यो बुझ्नु पऱ्यो नि त जनताले, 3 करोड जनताले त्यो बुझ्नु पऱ्यो नि।
हो सेवा सुविधाहरू हो, धुलो मैलो एउटा मजदुर जस्तो भएर हिँड्नु,
त्यही भएर म
त्यति सादगी जिन्दगी त कसैको पनि हुँदैन होइन,
त्यही भएर भन्छु कि यो पार्टी भनेको गरिबको हो, मजदुरको हो, श्रमजीवीको हो होइन।
श्रमजीवीको।
त्यो त्यही भएर चाहिँ म भन्छु उहाँहरूलाई तपाईँहरूले बुझ्नुहुन्छ भने यो बहुमत पक्का पनि आउँछ, पक्का श्रम संस्कृतिको चाहिँ यो 2/3 चाहिँ बहुमत आउँछ। तर बुझ्नु पर्यो सबैले, सबैले भन्नाले मैले भनिहालेँ एउटा श्रमजीवीहरू, किसान होइन, यो तिनवटा जति पनि हामी जति पनि गरिबहरू भन्नाले हेपिएर बसेका छौँ नि, हेपिएर चेपिएर उत्पीडित भएर बसेका छौँ, उहाँ सब एकदमै त्यो बुझ्यो भने पक्का पक्का बहुमत आउँछ एकदमै।
हेपिएर चेपिएर उत्पीडित भएर ती सबैले बुझ्नु पर्यो यो पार्टीलाई। अमूल्य मत दिन्छन्, अमूल्य मत दिन्छन् उनीहरूले।
त्यो चाहिँ हामीले पनि बुझाउनु सक्नु पर्यो, उहाँले बुझ्नु पर्यो। हुन त हर्कसँग काम देखेर, पहिलाको काम देखेर पनि बुझ्नुपर्छ होइन। अहिले पनि अब उहाँ औरत र खट्ने, म विश्वास छु, म चाहिँ विश्वास छु
मान्छे बहुमत आउँछ भनेर विश्वास हुनु, विश्वस्त हुनु। हस्, महत्त्वपूर्ण समाधान, धन्यवाद।
एकदमै। नमस्ते।